स्पेनले युरोकप 2024 को उपाधि जितेको छ। जर्मनीको बर्लिनमा सोमबार राति भएको फाइनल खेलमा इंग्ल्याण्डलाई 2-1 गोल पराजित गर्दै स्पेनले उपाधि जितेको हो। इङ्ग्लिस टिमलाई पराजित गर्न निको विलियम्स र मिकेल ओयरजबालले 1-1 गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिँदा दोस्रो हाफको 47औं मिनेटमा लामिन यमालको पासमा निको विलियम्सले गोल गर्दै स्पेनलाई सुरुवाती अग्रता दिलाएका थिए। अग्रता लिएसँगै इङ्ग्लिस टोलीमाथि स्पेनिस टोली हाबी देखिएको थियो। 73औं मिनेटमा कोल पाल्मरले बराबरी गोल फर्काएपछि इंग्ल्याण्ड खेलमा फर्किएको थियो। पाल्मर 70औं मिनेटमा कोबी मायनुलाई सब्स्टिट्युट गर्दै मैदानमा प्रवेश गरेका थिए। उनले जुड बेलिङहमको सुन्दर पासमा शानदार गोल गरे। बराबरी गोल फर्काएपछि इंग्ल्याण्ड आक्रामक र स्पेन केही बेर रक्षात्मक देखिएको थियो। 86औं मिनेटमा मार्क कुकुरेलाको पासमा मिकेल ओयरजबालले गोल गरेपछि स्पेन उपाधि नजिक पुगेको थियो। अन्तिम समयमा इंग्ल्याण्डले गोल गर्ने प्रयास गरे पनि ड्यानी ओल्मोले हेड मार्फत शानदार बचाउ गरेपछि स्पेनले युरोकपको उपाधि जितेको हो। स्पेनले जारी युरोकपमा अपराजित रहँदै उपाधि जितेको हो। समूह चरणमा इटाली, क्रोएसिया र अल्बानियालाई पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेको स्पेनले नकआउटमा जर्जिया र क्वार्टर फाइनलमा जर्मनीलाई पराजित गरेको थियो। स्पेन सेमी फाइनलमा फ्रान्सलाई हराउँदै फाइनलमा पुगेको थियो। युरोकपमा स्पेनको यो चौथो उपाधि हो। यसअघि सन् 1964, 2008 र 2012मा स्पेनले युरोकपको उपाधि जितेको थियो। इंग्ल्याण्डले पहिलो पटक युरो च्याम्पियन बन्ने मौका गुमाएको छ।